अहिले लास्टमा चाहिँ अलिकति निराश नै भयौँ। जे भए पनि नेपाली क्रिकेटलाई चाहिँ जहाँ भए पनि सपोर्ट चाहिँ दिनेछौँ। अब इन्डिया टाढा मुम्बई पुग्न नसके पनि यहीँ आफ्नै कन्ट्रीबाट सपोर्ट चाहिँ हुनेछ। अब घरमा एक्लै हेर्नुभन्दा पनि माहौल छुट्टै नै हुन्छ। वान साइडेड भएन, रमाइलो नै भयो एकदम। जहाँसम्म सबैले सोचे अनुसार चाहिँ वान साइडेड हुन्छ सोचे होला, इङ्ल्यान्ड टिमले पनि सोचेको थियो होला एसोसिएट नेसन सजिलै जित्छौँ भनेर, तर त्यस्तो चाहिँ भएन। अब जुन हिसाबले हाम्रो ओपनिङ भुर्तेलले आज सुरुवात दिलाए, त्यसपछि भाइस क्याप्टेन र उप क्याप्टेनले पार्टनरसिप चलाए, त्यसपछि लास्टमा लोकेश बम नयाँ होइन टिममा उहाँको प्रदर्शन पनि एकदमै मन पर्यो। अब हारेर पनि ठिकै छ, खुसी छौँ। आफ्नो वर्ल्ड क्लास पर्फर्मेन्स विश्वविजेतालाई देखायो नि त। जे पनि इङ्ल्यान्डलाई धेरै प्रेसरमा राख्यो नेपालले, त्यो पनि एकदम त्यसमा पनि खुसी छौँ हामी। यी खेलबाट मिनिमम दुईवटा चाहिँ जित्यो भने सुपर एटमा जाने अलिकति चान्स हुन्छ। दुईवटा पनि जित्नु पऱ्यो, तिनटै जित्यो झनै राम्रो, दुईवटा चाहिँ जित्नै पऱ्यो। इटलीलाई पनि जित्नु पऱ्यो, वेस्ट इन्डिजसँग पनि चान्स त छ नि, जितेरै आयो सिरिज, दुई सिरिज जितेरै नै आएको हो, त्योसँग पनि चान्स छ। इङ्ल्यान्डसँग पनि त्यस्तो रन रेट त घटेको छैन नि त नेपालको, दुईवटा खेल जिते पनि सुपर एटमा जाने चान्स हुन्छ। एउटा त इङ्ल्यान्ड जाला जस्तो लाग्छ, अर्को चाहिँ नेपाल हुनसक्छ कतै कतै। त्यसको चाहिँ अब सकेसम्म यतै नै आउने ट्राई गर्छौँ। अब घरमा एक्लै हेर्दा पनि हुन्छ नि त त्यस्तो, त्योभन्दा यहाँ साथीहरू माहौलहरूमा सबैजना नेपाल फ्यानको बिचमा बसेर एकदम यहाँ क्राउडमा रमाइलो हुन्छ।
एकदमै रमाइलो रह्यो अनुभव। 2024मा पनि हामीले यहीँ बसेर हेरेको हो गेम। सेम अहिले पनि माहौल चाहिँ त्यस्तो भयो, तर जित चाहिँ हाम्रो तर्फबाट हुन सकेन। अब आगामी खेलहरूमा राम्रो गरोस् भन्ने आशा छ। बवाल खेलेको हो। टेस्ट नेसनसँग यसरी खेल्नु नै एकदम राम्रो कुरा हो। हाम्रो गेम चाहिँ सुरुबाट डोमिनेसन थियो। सुरुमा कुशल भुर्तेलदेखि नै बवाल दामी खेलेको, लास्टमा अलिकति हामी चुक्यौँ। अब आगामी खेलहरू डेथ ओभरमा पनि राम्रो बलिङ पनि राम्रो गरोस् र ब्याटिङ पनि राम्रो गरोस्। मिडल ओभरमा जतिखेर हाम्रो क्याप्टेनको विकेट जानु पर्थ्यो त्यतिखेर त जानु हुँदैन थियो। त्यसपछि अर्को टर्निङ पोइन्ट चाहिँ गुलसन झा हो। गुलसन झाको विकेट गयो नि त त्यतिखेर, अनि त्यसपछि हामीलाई प्रेसर बढी आयो क्या हामीलाई। त्यो दुइटा चाहिँ टर्निङ पोइन्ट थियो जस्तो लाग्छ मलाई।
इन्ट्रेस्टिङ लाग्यो। आजको मुटु ढुकढुक हुने खालको खेल थियो र रोहित पौडेल र के अरे दिपेन्द्र सिंह ऐरीको चाहिँ एकदमै राम्रो ब्याटिङ थियो र अनि लोकेश बमको पनि विस्फोटक त्यो के अरे ब्याटिङ थियो। एकदमै रमाइलो लाग्यो। यसमा चाहिँ हामी एकदम घरमा मोबाइलमा हेर्नुभन्दा यसमा स्क्रिनमा हेर्दा एकदमै नौलो अनुभव भयो।
नेपालले चाहिँ ठ्याक्कै राम्रै खेलेको थियो। अझै लास्टमा बिग्रो, बिग्रो पनि होइन, त्यो लास्टमा जुन पनि हुन्छ चाहिँ लास्ट ओभरमा चाहिँ जुन एक रन चाहिँ दुई रन चाहिँ इम्पोर्टेन्ट हुन्छ एकदम चाहिँ। अनि त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, जसरी करण केसीले लिनु भएन, त्यो चाहिँ उहाँले सोच्नु सिधा सिक्स हान्छ अनि त्यो म्याचले चाहिँ जित्छ। त्यो सिक्सको कारणले त्यो उहाँले मिन्स अरूलाई स्ट्राइक दिनुभयो। त्यो स्ट्राइकमा चाहिँ उहाँले सोच्नु राम्रो सिक्स हान्छ अनि गेम जित्छ। त्यो गेम फस्यो र गेम हार्यो नेपालले चाहिँ। एकदमै राम्रै खेलेको थियो उसले। यहाँको एकै राम्रो थियो, लाग्दै थियो त्यो मुम्बई एक्ज्याक्टली त्यो चाहिँ अनुभव थियो। त्यसरी हेर्दाखेरि एकदमै रमाइलो लाग्थ्यो स्टेडियममा चाहिँ हामीहरू त्यसरी। यहीँबाट हामीलाई यहीँ राम्रो, घरबाट राम्रो चाहिँ यस्तो छ, यस्तो यस्तो म्याच नै राम्रो, फ्यान पनि त्यो फ्यान फलोइङ धेरै राम्रो हुन्छ। अनि पुरा लाइभ हेर्छ कि हल जस्तो चाहिँ, हल जस्तो स्टेडियम लाइक 3D जस्तो हेर्छ कि हामीलाई।
एकदम बवाल बवाल एक्साइटेड, एकदम मजा आयो। घरमा मोबाइलमा हेरेको भन्दा यहाँ स्क्रिनमा हेर्न एकदम साथीभाइहरू फ्यानहरूसँग हेर्दा एकदम मजा आउँदो रहेछ, रमाइलो भयो। अब मलाई चाहिँ अब गेम हेर्दा चाहिँ ओभरअल सबै गेम हेर्दा चाहिँ मलाई एकदम बवाल मजा नै लाग्यो होइन। सबैले राम्रो पर्फर्मेन्स गर्नुभएको थियो। अब गेम हो T20, अब कहिलेकाहीँ तलमाथि हुन्छ, अब सेटिस्फाई अब भएकै छु, ठिक छ, मलाई चाहिँ मजा आयो।